स्कुल।
त्यो साउना इम्साका इम्साकाङ।
पुरा तर सबै चेन्ज भएछ। यस्तो सिधा थियो पहिला हामी पढ्दाखेरि त, यस्तो दुईटा बिल्डिङ हुँदैन।
अनि साधन
हजुर।
सिलाएर अनि मजाको क्या त्यो टाटनको नि।
चाहिँ अफिस थियो अनि यहाँनिर 5 क्लासकै समथिङ थियो पहिला। यतातिर चाहिँ 1 2 3 4 समथिङ थियो। अनि यो चाहिँ हामी ब्लक भन्थ्यौँ अनि यहाँ चाहिँ खेल्थ्यौँ कि यो यहाँको बिल्डिङ चाहिँ भत्काएर यस्तो दुईवटा उनीहरूको। यो प्ले ग्राउन्ड पुरा हामी खेलेको, गोटी खेल्थ्यौँ, चुङ्गी खेल्थ्यौँ। यहाँनिर गोटी चुङ्गी रिङ पनि भन्थ्यो क्या। म उँधो गएँ नि, रिङ कस्तो मजा लाग्थ्यो। अनि पछि उँधो गएपछि त रिङ सिङ केही रिङ खेल्दैन रहेछ क्या। यस्तो मजा हुन्छ नि कबड्डी टाइपकै, तर त्यो चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ क्या। अनि अस्ति नै हामी घाँस काट्दै गर्दाखेरि दुईजना बहिनी थियो नि, उनीहरूले कुरा गर्दै थियो क्या, उनीहरू चाहिँ खेल्दो रहेछ क्या स्टिल, तर उनीहरू पर बाँसबाटै पढ्छ अरे। यहाँनिर चाहिँ त्यति स्टुडेन्ट पनि छैन अरे अहिले त। मलाई आज थाहा भयो यो श्री बाल विकास आधारभूत विद्यालय रहेछ भन्थ्यो रहेछ। हामी त बरडाँडा बरडाँडा स्कुल भन्थ्यौँ, पहिल्यैदेखि यही नाम थियो कि I really don't know. अहिले चाहिँ यो लेखिरहेछ। अन्त बरडाँडा स्कुल भन्थ्यौँ कि। त्यहाँदेखि थाहा छ माओवादीको पालामा थियो नि, पुरा माओवादीहरू आउँथ्यो। अनि यहाँनिर अफिसबाट कति त्यो के अरे पेपरहरू निकालेर यहाँ जलाइदिएको थियो क्या। अनि पुरा थाहा छ, पुरा हामी त केटाकेटी नि त, अनि माओवादीहरू हाम्रो घरमा आएको थियो भन्दै पुरा गफ हान्ने क्या पुरा। अनि झन् एकजना उता यो के अरे हाम्रो च्यान्डरदेखि अलिक उँधो घर छ नि, दुर्गा थियो हौ नाम, दुर्गा हरि। अन्त दुर्गाले त झन् के गफ हान्नु थाहा छ, पुरा माओवादीहरू हाम्रोमा आएको थियो। अनि मैले त तिनीहरूको गन छुएर पुरा यस्तो चलाउनु सिकेको ह्यान त्यान ह्यान त्यान खतरा गफ हान्ने क्या त्यति बेला त उसले चाहिँ दुर्गा। I still remember क्या, यहाँ हामी यो क्लासमा थियौँ। अनि पुरा त्यति बेला नि माओवादी एक ग्रुप आएको थियो। अनि त्यहाँदेखि अफिसमा पस्यो, म्याडमहरूसँग खै के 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 कुरा गऱ्यो। अनि त्यसपछि हामी चाहिँ पुरा, अनि हामी चाहिँ क्लासमै थियौँ। अनि कतिजना चाहिँ यता सिधावाला थियो क्या, हो हो यस्तै बिल्डिङ यता फर्केको छ नि, त्यसै यो सिधा पनि यता फर्केको थियो। अनि त्यहाँ सबैजना बसेर केटाकेटीहरू गफ गर्दै थियो क्या। वा, अहिले त स्टुडेन्टै छैन अरे। अनि हाम्रो टोइलेट समवेयर यता थियो क्या, यतातिर, तर प्रपर टोइलेट पनि थिएन त्यति बेला चाहिँ। एउटा कटुसको बोर्ड थियो अनि हो त्यहीबाट ल। अहिले त टोइलेट सोइलेट सबै बनाएर रहेछ उँधोपट्टि। अहिले चाहिँ झन् स्टुडेन्ट नै छैन अरे। त्यति बेला आमामा कति धेरै हुन्थ्यो नि यहाँ ग्राउन्डभरि खेलो। निरिना फुपू इफ मेरो भ्लग हेर्नुहुन्छ भने चाहिँ नि I still remember क्या त्यो आगो दन्दन लास्टमा चाहिँ आयो गोटी खेल्थ्यौँ भने चुङ्गी। तर म कहिले खतरा होइन हौ त्यो खेल्ने कुराहरूमा। गोटीमा चाहिँ ठिकै, चुङ्गी पनि 5-6 बाहेक म उनै खेल्नै सक्दिनँ थिएँ। अनि त्यो के अरे यस्तो त्यो रबर टाँगेर खेल्छ नि, हो त्यो पनि त्यो पुरा यस्तो हाई जम्प गरी गरी खेल्थ्यो नि, म चाहिँ सक्दिनँ थियो। ओ my God, हाम्रो स्कुल। अनि यो बर छोरा खाँदैन थियौँ हामी। यहाँ यत्रो ठुलो चौतारो थियो, भत्केछ, अलिकति ढुङ्गाहरू मात्र छ। यो खेतमा पुरा कति खेल्थ्यौँ हामी। अनि यो ब्लक थियो क्या, यो माथिको यो यति मात्र वाल लाएको थियो। अनि यहाँ माथि चाहिँ पुरा त्यो खाली थियो क्या, जस्ट यो पिलर मात्र थियो। अनि माथि छाना भयो। अनि पुरा यहाँनिर छुइडुम खेल्थ्यौँ क्या, यहाँ वरिपरि कुदेको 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 होइन। अनि त्यहाँदेखि मैले फर्स्ट टाइम थाहा छ चुइगम पड्काउनु सिकेको पनि यहीँ बसेर क्या। यहाँ बसेर एकजना खोइको जे भयो नि दिदी नै पढ्ने होला समथिङ के, हामीभन्दा त ठुलै क्लासको थियो। अनि उसले पड्काएको हेरिराखेर मैले पड्काएको सिकेँ। I still remember, oh my God. अनि पुरा यो यस्तै थियो क्या, पुरा सबै खाली। अनि यहाँ पुरा कुदेको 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 कुदेको। अनि यस्तोहरू यो माथि छ नि, यो फलामको, त्यहाँ माथि पसेर कतिजना त बस्ने सुत्ने गर्थ्यो क्या। Oh my God, अहिले त के हो क्लासहरू यहाँ पनि हुनै रहेछ त। अरे नर्सरी एलकेजी 1 2 3, आमै नर्सरी एलकेजी पनि थपिएको अहिले त। यस्तो भएछ योहरू चाहिँ। यहाँदेखि हाम्रो घर देखिन्थ्यो, अनि हाम्रो घरदेखि पनि यता हाम्रो स्कुल देखिन्थ्यो। स्टुडेन्टहरू पनि कति आयो आएन भन्ने यहीँबाट देखिने क्या, यतै उतै खेलेको हुन्थ्यो नि त। अहिले त अनि यो खेतहरू प्रायः रोप्नु छोड्यो नि त, अनि त्यही भएर रुखै रुख उम्रेर पुरा देखिँदैन, पुरा यही सल्लाहको बोटहरू मात्रै देखिन्छ, तलबाट पनि यहाँबाट पनि सबै छेकिँदो रहेछ। पहिले चाहिँ ठ्याक्क देखिन्थ्यो क्या। वाह वाह वाह, अहिले त पुरा कङ्क्रिटको बनाएछ नि त हाम्रो स्कुल।
खाने हो कि नबोक्ने होइन, परा पनि खाने, जे पनि खाने कि पाउँदाखेरि चाहिँ।
स्कुल चाहिँ त्यहाँ होइन, अनि हामी चाहिँ पुरा टिफिनमा यतातिर कुदी हिँड्थ्यौँ हौ, अनि कटुस टिप्नु जाने। यता यहाँनिर एउटा ठुलो नस्पातीको रुख थियो हौ, खोइ छैन रहेछ, अलिक काटिदिनु भएछ। त्यो नस्पाती खाने। आम्मा, टिफिन होस् कि कहाँ कहाँ पुग्यो क्या, कति मजा हुन्थ्यो। अहिले त यस्तो भएछ, यतापट्टि त म आएकै थिइनँ हौ, कति भयो लास्ट टाइम त होइन, कति इयर्स ब्याक चाहिँ साकेलामा खोइ यतै रुङ्री उठाउनु भएको थियो कि के होइन, यताबाट जानुभएको थियो। अनि त्यो टाइम चाहिँ आएको थियो मेबी, कति भएको थियो। तर अहिले चाहिँ स्कुल छुट्टी छ क्या, फेरि एक्जाम भएर यो कति कुन टर्म एक्जाम I don't know, छुट्टी भएर छ, त्यही भएर कोही पनि छैन। पहिलाको हाम्रो हेड म्याडमहरूलाई चाहिँ परकमा भेटिरहेको थिएँ। अनि बिरमणी सर बाजे पर्नु हुँदो रहेछ, म त थाहा पनि थिएन पहिला, हामी त सर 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 भन्थ्यौँ नि त नि। अनि पछि अब यहाँ पढ्नु छोड्यो, अनि गाउँतिर भेट्दा बाजे, त्यहाँदेखि पो थाहा भयो, ए बाजे पो भन्नु पर्दो रहेछ भनेर क्या। ल ल, माथाचोक छाप्री होटल भन्छ है यो ठाउँको नाम चाहिँ, छाप्री होटल छाप्री होटल भन्थ्यो, अहिले चाहिँ माथाचोक भन्दो रहेछ। सो प्रिटी आजको आकाश। पहिला हामी स्कुलमा फ्राइडे फ्राइडे चाहिँ के हुन्थ्यो थाहा छ, क्लास सफा गर्नुपर्ने हुन्थ्यो क्या आफ्नो आफ्नो, अनि गोबर कसैले कसैले रातो माटो लिएर आउने, अनि पुरा लिप्नु पर्ने क्या। अनि जो चाहिँ एब्सेन्ट हुन्थ्यो नि तिनीहरूको ठाउँ चाहिँ पुरा यस्तरी मिलाएर लिप्दिन थियौँ क्या। My God, कति पिक्चर अयो।
छोरी
मझुवा माथाचोक
कान्छी है
खान्छ यो चाहिँ।
यो त साह्रो मिठो पो हुन्छ त।
अँ।
होइको सुम्बु हुन्छ लेखमा।
कति ठुलो हो।
मासु जस्तै हुन्छ है हुनु चाहिँ, तर यही हो कि कुन हो?
वाउ, यहाँ हाम्रो खेत पनि यति रोप्नु भएछ, त्यहाँ तलसम्मको पुरा भएछ। यहाँ रोप्दाखेरि म नि आउनु पर्यो भने कि, तर के पानी नपुगेर नि एक एक गरा जमाउँदै रोप्नुहुन्छ नि त, अनि त्यही भएर आइनँ क्या म पनि। अब फेरि पानी नै छैन नि त नि, एक गरा जमायो अनि रोप्यो, फेरि अनि एक गरा जमायो अनि रोप्यो। प्रायः हुनु त अहिले सबैतिर त्यस्तै, हाम्रो गाउँभरि त्यसरी नै होइन, पानी नभएर एक गरा जमाउँदै रोप्दै फेरि अर्को गरा जमाउँदै रोप्दै गर्नुहुन्छ नि त। अनि त्यही भएर पनि आइनँ म चाहिँ यहाँनिर रोप्नुको लागि। अनि यहाँनिर पनि कति दिनमा बल्ल बल्ल त्यहाँ पुर्याउनु भएछ, त्यहाँ पुर्याउनु भएछ तिप्पाहरूले, तिप्पा नाना। ए अनि बाई the way हामी चाहिँ आज कता गएको भन्नुहुन्छ होला कि, मैले अहिले भनिनँ, भन्नु पनि कस्तो लाग्यो क्या, घोटमा गएको खासमा चाहिँ हामी। अनि अहिले जाँदा चाहिँ एक ग्रुप भएर सबै अब हाम्रो यहाँ दुबेको सबैजना दाजुभाइ भेला भएर गयौँ। मैले घर फर्किँदाखेरि चाहिँ म मात्र छु कि, तिमीहरू पनि त्यहाँ यहाँबाट चाहिँ ऊ के अरे खेत जानुहुने अरे नि त पर, अनि त्यही भएर त्यतै त्यतै जानुभयो, सिधा बाटो पर्छ त्यही भएर। अनि म मात्र परेँ घर झर्ने चाहिँ। मकै बारी अहिले त पुरा हरियै भएको छ देखिन्छ। अब यो मकैहरू काटेपछि तर होइन कोदोहरू रोपिहालिन्छ, अनि त्यही भएर फेरि उनी हरियै त हरियै हुन्छ, तर यति साह्रो ऊ चाहिँ देखिँदैन। आमामा यो मकै हुँदाखेरि यस्तो साह्रो मच्छर लाग्दो रहेछ नि, बाफ्रे, यति रिस उठ्दैन। एकछिन बस्यो कि आइदिएर यति के आमामामा रिस उठेर आँखा देख्दिनँ हौ म त। अब खाना पकाउँछु, जुठा गर्छु, अनि आज चाहिँ बेडसिटहरू सबै भिजाइरहेको छु, त्योहरू धुनु छ। अनि एकछिन पर तिमीहरूको ठुलो खेतमा जान्छु अनि आउँछु। ओके, आजको काम त्यही हो। सी you एकछिनमा भात पकाउँदा अरे क्या।
आज चाहिँ कलिलो मासु छ अरे, 20-25 केजीको सुँगुर छ भन्नुहुँदै थियो अङ्कलले। माथि दिक्तेलबाट झारिदिनु भएको क्या यो चाहिँ। सानो हुन्छ फेरि। हो न हो। सकिएको थियो नि त, अनि त्यही भएर सबै यो मसलाहरू चाहिँ आगोमै पकाउँदै थियो सबै खानाहरू। त्यही भएर मसलाहरू पनि यहीँ ल्याएर, अनि हिजो पनि परेन, अनि आज पनि घाम लागिरहेछ नि त बिहानदेखि नै, अनि त्यही भएर बाटो अलिक भएर अनि आज चाहिँ ल्याइदिनु रहेछ कि। Thank you अङ्कलहरू के।
तालेको रहेछ। दिइहाल्यो।
यो चाहिँ पहाडी स्टाइल, तर यस्तो यस्तो मिठो हुन्छ कसम भनेको कि यहाँको त पानी मिठो। मस्तले उम्लियोस्, ठुलो मामको त्यो पनि पाक्यो। अब भात यो उम्लोस् अनि खाने। आजको भात पाक्यो, भात चाहिँ है बसाइसकेँ, अब यो मात्र पाक्नु बाँकी। तरकारी सरकारी खानुको लागि पाहुना छ कोही छैन, त्यही भएर जस्तै हुन् मासु चाहिँ केही तरकारी चाहिँ होइन।
त्यो एउटा मैसी भन्दै थियो, मैसीको मासुसँग खाउँ है। त्यहाँको साथी भन्छ।
सुप मात्र सुप। के थप्नु? म चाहिँ भात खान थालेको, तिम्रो हुन्छ तिमीसँग बोल्दा। हस् न। आजको लागि खाना खाएको भिडियो यति। अर्को खाना खाएको भिडियो बनाएर।
हजुर अङ्कल, कता गएर आयो कालु?
खोला गएर आएको भन्दा।
ए कहिले जानुहुने तपाईँहरू चाहिँ अङ्कल उता?
अब बस्छौँ, म त के 30-25सम्म बस्छु।
ए तल ओछ्याउने बेड लगाइदिएको डर डर त्यहीँ बसिरहेको तिमीहरू दुइटा। म चाहिँ हिँडेको तिपाहरूको खेत, अनि लुगा पनि चेन्ज गरेँ। यही लुगा अस्ति नै के अरे धान रोपेको थिएँ है, अहिले पनि यही पो लाएर हिँडेको छु। त्यो सर्ट चाहिँ यत्रो ठुलो छ नि त। अनि एनिवे सी you तिपाहरूको खेतमा एकैपट्टि। ल बाई। अहिले चाहिँ पुरा ट्राइपोड बोकेर हिँड्दैछ। यहाँ पो आम्मामा खत्रै लटरमै पाकिरहेको रहेछ। खन्ने उता त्यो मजाले पाएर रहेछ यो चाहिँ। ओए सबै खाइसकेछ चराहरूले। पहिला पहिला हाम्रो पालामा यो यसरी कहाँ रहन्थ्यो आमै। यसरी यो यसरी पाकिरहेछ नि यहीँ उमा, यो लहरा बाहिरकै लहरामा यस्तो त कहाँ भेटिन्थ्यो, भेट्दै भेटिन्थ्यो नि। अनि यहाँभित्र अब यो खन्युको चाहिँ नि जराभित्र त्यो माटो मुनि पनि गएको हुन्छ कि, अनि माटो मुनि खनेर यस्तो पाकेकोहरू भेटिन्थ्यो क्या। यसरी बाहिर त कहाँ भेटिँदै भेटिन्थ्यो। आजकल कसैले खाँदैन रहेछ, खाँदैन भन्दा पनि प्रायः यो बाहुन गाउँमा त कोही त छैन मान्छे, कसले खाओस्। खासमा चाहिँ सबै खानुपर्ने कि, तर मैले चाहिँ खाइनँ, सरी फर that. भित्रको मात्र खाएँ, पुछेर खाँदैन, धोएर खानु पर्ने। कस्तो खस्रो खस्रो हुन्छ क्या, त्यही भएर मैले चाहिँ भित्रको मात्र खाएको। मिठो। एनिवे गएँ म, ढिलो भइसक्यो, आइहाल्नु पर्ने फेरि। करुणेलाई पनि लगिदियो कि यति खेतमा। तिपाको खेत आइपुग्यो अब चाहिँ, ठुलो खेत। तिपा जोत्दै हुँदो रहेछ। हस्, यहाँ माथि चाहिँ हिजो रोपिसक्नु भएको अरे। हजुर यहाँ छु, उमा ढुङ्गा छेउमा त म। बिउ खन्दै हुँदो रहेछ त्यसमा चाहिँ।
खेर खेल्ने हो क्या। समारो डराङ डराङ पार्न यी त्यो गर्नु डराउनु हुँदैन, ड्याम ड्याम पक्रो ताने यी। झन् डरायो झन् साह्रो बिग्रिन्छ।
हो है साँच्ची त्यो कहाँ ऊ त
हो त नि, ड्याम यसो समाज तानिहाल्यो यी।
त्यति पछार्नु पनि नपर्ने रहेछ त त्यो।
छोइन र त
कति मजाको
म जस्तै नि
हो,
तिम्रो टिममा कति मजाको छैन।
त्यही त
त्यस्तै पछि त छोरी सरकार कुदिन्छु, तर कुदेको कसैले त देख्दैन पनि। ठुलो मान्छे बाहिर भात नखाएदेखि देख्थ्यो त,
त्यही त।
पागेले देखेन नै, त्यसो गरिन्थ्यो।
खायो तिम्रो ऊ
के खायो कुनै कुनै के होइन, म घरमै गएको।
गोरुले हिँडेको भए चाहिँ तपाईँ नै गर्नु।
अब त मैले त गोरुले त पर भन्छ र दाइँको थियो त दाइँ त्यो त सबै फालेको थियो।
तपाईँलाई मेरो कोठा भरे अब उँधो तराईको मान्छेहरू नि त। अनि के को मासु माइलीले हो अनि अफिसमा सबै पोका पार्ने भोलि चाहिँ।
उको कोदोको होइन के को बिउ
अनि यसो गर्छ, यसो मात्रै आँखा निस्के लाने भएछ हौ। कुन टाढो त छँदै छैन भन त।
आउने भदौ।
आमाले यस्तै संस्कार सिकाएको थियो। बसेर खानु पाइन्थ्यो। ल्याएपछि माइतीहरू त्यस्तो हुने नि। यस्तो मेरो त यस्तै थियो। म त गलेर पनि त लाग्छ क्या हो।
लु आजको एक बिआट सकायो। आजको काम फच्चे फच्चे भन्छ र?
के फत्ते के अरे ऊ पर सोध्नु है, तर 10 9 10 केजी ए मै सोध्नु पर्छ।
हजुर फच्चे हो। अब यहाँ यति छ बिउ, अझै तिमीहरूको उखेल्ने कहिले उखेल्छ, रोप्ने कहिले?
के त के भन वार्ता। म डान्स गर्दैछु क्या यस्तो।
ओके, हामी पनि घर हिँडेको 6:30 भइसक्यो। घरमा गएर भात पकाउनु।
पुरै ट्रेन चलिरहेछ नि यहाँ, देख्नु भएको छ?
बाई बाई तिम्मा।
त्यस्तो खुट्टा गर्छ अब।
गोरु पनि घर हिँड्ने छन्। कस्तो मजाले आफ्नो घरको बाटो थाहा पाउँछ यिनीहरूले।
मेरो ब्याग
सुई सुई।
मेरो ब्याग
के अरे तिमीहरूको पनि घर जाँदै थियो अरे होइन?
होइन, गलेको बेला झन् छिटो जान्छ के, नगले झन् त चारपट्टि कुदेर।
हो र? हस्, हामी त घर हिँड्यौँ, तपाईँहरू कतिखेर? ए हस्।